हाम्रो टपिक छ आजको The Hidden Life of Garbage भन्ने छ है। हिडन लाइफ अफ गार्बेज भनेको अब नाम नै काफी छ, यो टपिक नै काफी छ कि यसले के भन्न खोज्दैछ भनेर। The Hidden Life of Garbage भनेको मान्छेले फोहोरहरू, डम्पिङहरू फालिसके पछाडि त्यसको वेस्ट म्यानेजमेन्ट कसरी गरेका छन् भन्ने कुराहरूको बारेमा चाहिँ लेखिकाले यो निबन्धमा देखाउन खोजेको छ। अहिले हामी निबन्धको बारेमा कुराकानी गर्दैछौँ, which is known as the narrative एसेको बारेमा पनि कुराकानी गरौँ होइन। My mother never worked भन्ने कुरा हामीले हेऱ्यौँ, राइसको कुराकानी गऱ्यौँ होइन। सो यी सबै कुराहरू के को बारेमा हामी डिस्कस गर्दैछौँ त भन्दाखेरि एसेको बारेमा डिस्कस गर्दैछौँ है, which is very important है। यो एक्जामको लागि पनि इम्पोर्टेन्ट छ, त्यो कुरा हेर्नु। अब यो जुन The Hidden Life of Garbage भन्ने टपिक छ, यो टपिकले के भन्न खोजेको छ भनेर पहिला हामीले नेपालीमा बुझौँ, त्यस पछाडि इङ्ग्लिसमा तपाईँहरूले मजाले गर्न सकिहाल्नुहुन्छ है। So The Hidden Life of Garbage भनेको चाहिँ यो हेथर रोगर्स भन्ने मान्छेले लेख्नु भएको छ र हिडन लाइफ अफ गार्बेजमा चाहिँ लेखिकाले के भन्नुहुन्छ भन्दा मानिसहरूले फालेको फोहोरको वास्तविक अवस्था कस्तो छ त भन्ने कुरा चाहिँ यो एसेमा देखाउन खोजिएको छ। That means कि हामीले फालेको फोहोरले कहाँ जान्छ, यसलाई कसरी व्यवस्थापन गर्नुपर्छ भन्ने कुरा चाहिँ प्राचीन समयमा फोहोर व्यवस्थापन गर्नको लागि रोमको एउटा कुनै सहरमा राखिन्थ्यो र अहिले अमेरिकाको कुनै एउटा फोहोर व्यवस्थापन जुन हामीले डम्पिङ साइट भन्छौँ त्यसको बारेमा पनि यहाँनिर डिस्क्राइब गर्न खोजेको छ है। अर्को भनेको हामीले जति पनि फोहोर फाल्छौँ, फोहोर गर्छौँ, डम्पिङहरू, वेस्टहरू, गार्बेजहरू फाल्छौँ, त्यो कहाँ जान्छ र यसले वातावरणमा कस्तो असर पार्छ भन्ने कुराको बारेमा यो एसेमा देखाउन खोजेको छ। र मानिसहरूको उपभोक्तावादी भनेको मतलब चाहिँ हामी कन्ज्युमर एज अ कन्ज्युमरको रूपमा प्रोडक्टिभिटी बढाउन चाहन्छौँ र यसले वेस्ट म्यानेजमेन्ट गर्दै गर्दाखेरि यसले वातावरणलाई प्रदूषण कति पार्छ भन्ने कुराको बारेमा पनि देखाउन खोजेको छ। भनेको मतलब चाहिँ हाम्रो फोहोर जहाँ पायो त्यही फाल्ने र कन्ज्युम गर्ने बानीले गर्दाखेरि आज फोहोर एकदम धेरै के भइरहेको छ भन्दा बढिरहेको छ संसारमा भन्ने कुरालाई चाहिँ यो निबन्धमा देखाइएको छ है। अर्को भनेको चाहिँ फोहोर व्यवस्थापनको प्रक्रिया, जसलाई हामीले ल्यान्डफिल्ड भनेर भन्छौँ। भनेको ल्यान्डफिल्ड भनेको फोहोर थुपार्ने ठाउँ, एउटा स्पेस जहाँ चाहिँ हामी लगेर एउटा फोहोरलाई के गर्छौँ त भन्दाखेरि थुपार्छौँ। र फोहोर लैजाँदा हुने प्रदूषणबारे चाहिँ राइटरले अर्को चर्चा पनि गर्नुभएको छ। र उहाँले के भन्नुहुन्छ भन्दा अहिलेको जुन पुनः प्रयोग रिसाइकलिङ मेथड भन्ने छ, यो प्रणालीमा पर्याप्त नभएको हामीले चाहिँ यो एसेमा पाउँछौँ। भनेको मतलब चाहिँ हरेक कन्ट्रीमा रिसाइकलिङ गर्नको लागि हामीले फालेको वेस्टलाई प्रोपर म्यानेजमेन्ट नहुँदाखेरि चाहिँ संसारमा कस्तो प्रकृतिको असर पर्छ त भन्ने कुरा चाहिँ यहाँनिर देखाउन खोजेको छ है। भनेको every country should have recycling of wastage and the garbage land, or we can say like this the landfill भनेर भन्छौँ हामीले है। यो निबन्धले मानिसहरूलाई वातावरणप्रति सचेत बन्न र दिगो जीवनशैली अपनाउनको लागि प्रेरित गर्छ। अब हाउ भन्ने कुरा चाहिँ प्रोपर म्यानेजमेन्ट अफ वेस्ट र त्यस पछाडि त्यसको रिसाइकलिङ नै गर्नु हो भन्ने कुरा चाहिँ the hidden life of गार्बेजको बारेमा देखाउन खोजिएको छ। भनेको मतलब चाहिँ हाम्रो अत्याधिक उपभोग गर्ने बानी छ। We can use the consume as much as our desire होइन त, हामीलाई जति चाहिन्छ त्यति कन्ज्युम गर्छौँ। प्लास्टिक आउँछ, त्यस पछाडि विभिन्न तपाईँको चाहिँ प्रोडक्सन प्रोडक्टिभिटीबाट, फ्याक्ट्रीबाट, म्यानुफ्याक्चरिङबाट निक्लेका धुवाँ धुलोहरू हुन्छ होइन, डाइअक्साइड हुन्छ, कार्बन डाइअक्साइड हुन्छ, जसले के छ त भन्दाखेरि ओजन लेयरलाई पनि अब डेफिसिट बनाउँदै गइरहेको छ, which is may cause the फ्युचरमा चाहिँ धेरै डेन्जरसम्म हुन सक्ने सिचुएसन आउन सक्छ वातावरणको लागि भन्ने कुरा उहाँले देखाउनुहुन्छ। र अर्को भनेको this essay context about the how to manage the waste garbage according to the landfill भनेर भन्नुहुन्छ। उहाँले लगेर रिसाइकलिङ त गर्ने, तर यसको यसरी रिसाइकलिङ गर्नु पर्यो, वातावरण प्रदूषण पनि नहोस् र गार्बेजको म्यानेजमेन्ट पनि होस् भन्ने कुराको बारेमा चाहिँ यो एसेले हामीलाई देखाउन खोजेको छ है। तपाईँले यति चाहिँ हामीले बुझ्न पर्यो यो एसेमा, अरू चाहिँ खासै केही पनि छैन इम्पोर्टेन्ट भनेर बुझ्नु पर्यो है। सो यसलाई अब हामी थोरै डिटेलमा कुराकानी गरौँ। यहाँ एउटा तपाईँले यो पिक्चर देख्नु भएको छ है, you seen the pictures at this screen, and there is a large amount of the garbage. Right? We can see the various place of the our Kathmandu, not only the Kathmandu, I know we can see the major cities of Nepal as well. नेपालको कन्टेक्स्टमा पनि हामीले भेरियस सिटिजमा यस्तै गार्बेजका थुप्राहरू देख्छौँ। र you can see over here the photos of the Sisdole landfill, which is known as the garbage dumping area, where you can put the garbage है and collect from here to recycling. यहाँनिर लगेर हामी थुपार्छौँ र यहाँबाट रिसाइकलिङ गर्छौँ भनेर चाहिँ हामीले भनेको छ। अब हो यही कुरा यो पिक्चरमा हेरिसके पछाडि हामीले यहीँबाट छर्लङ्ग हुन्छौँ र क्लियर भएर चाहिँ सबै कुरा गर्न सक्छौँ। किन भन्दा यो एसेमा मेनली के को बारेमा चाहिँ कुरा गरेको छ त भन्दाखेरि before we are proceeding the summary of this essay, we must understand what is the context of this essay है। The hidden life of the garbage means how the people consume the as much as their desire and they increase the wastage होइन, कति धेरै मान्छेहरूले चाहिँ वेस्टहरू चाहिँ के गरिरहेको छन्, गार्बेजहरू चाहिँ थुपारिरहेको छन् र त्यसलाई प्रोपर म्यानेजमेन्ट नहुँदा होइन त्यसको इम्प्याक्ट के छ त, एयर पल्युसनदेखि लिएर इन्भाइरोमेन्टल पल्युसनदेखि लिएर क्लाइमेट चेन्जदेखि लिएर टेम्परेचर इन्क्रिजदेखि लिएर अल थिङ्स होइन that we can face in our life, के हाम्रो लाइफमा चाहिँ हामीले फेस गरिरहेको छौँ भन्ने कुरा चाहिँ यहाँनिर देखाउन खोजेको छ। Not only this, यो मात्र त होइन भन्ने बुझ्नु पऱ्यो। अब पहिला हामी राइटरको बारेमा बुझौँ। मैले समरी के के हो सबै कुरा भनिसकेँ र यो लेख्ने मान्छेको नाम हो हेथर रोगर्स भन्ने मान्छेले लेख्नु भएको छ। र उहाँ चाहिँ के हो त भन्दाखेरि पहिल्यैदेखि जर्नालिस्टको रूपमा काम गर्ने मान्छे र इन्भाइरोमेन्टल पनि हो भनेर बुझ्नुपर्छ। इन्भाइरोमेन्टलिस्ट भनेको चाहिँ को हो त भन्दा जसले चाहिँ इन्भाइरोमेन्टको विरुद्धमा आवाज उठाउने र इन्भाइरोमेन्टको कन्सियसनेसको बारेमा हेर्ने मान्छे। अब एक्ज्याक्टली यो एसेमा हामीले बुझ्नुपर्ने कुरा के त भन्दा है, उहाँले चाहिँ 2002मा आफ्नो डकुमेन्ट्री प्रस्तुत गर्नुभयो। युएसको एउटा डम्पिङ साइटमा गएर मान्छेहरूले फोहोर कसरी गरिरहेका हुन्छन्, हामीले जुन रिसाइकलिङ गार्बेजहरूलाई कसरी प्रोपर वेमा युज गर्न सकेको छौँ कि छैनौँ भन्ने कुराहरूको बारेमा चाहिँ यहाँनिर देखाउन खोज्नु भएको छ। र उहाँले के भन्नुहुन्छ त भन्दाखेरि फर्स्ट टाइम उहाँले यो The Hidden Life of the Garbage भन्ने कुराको बारेमा डकुमेन्ट्री प्रेजेन्ट गरिरहँदाखेरि चाहिँ उहाँले के आर्टिकल्स लेख्नु भएको थियो भन्दा इन्भाइरोमेन्टमा चाहिँ गार्बेजको इफेक्ट के हुन्छ त भनेर फर्स्ट टाइम उहाँले न्युयोर्क टाइम्स म्यागजिनमा उहाँको 2002मा म्यागजिन पनि के भएको थियो भन्दा पब्लिस भएको थियो भनेर चाहिँ थोरै राइटरको बारेमा ब्याकग्राउन्ड हामीले बुझ्यौँ है। त्यस पछाडि अब उहाँले पब्लिस कहिले गर्नुभयो त न्युयोर्क टाइम्समा भन्दा 2005मा र फर्स्ट डकुमेन्ट्री उहाँले हिडन लाइफ अफ गार्बेज भनेर चाहिँ न्युयोर्क टाइम्समै उहाँले पब्लिस गर्नुभएको थियो। But this is the documentary video which is clearly shown how the people are increasing the garbage and rubbish in by side by side भन्ने कुरा चाहिँ यहाँनिर देखाउन खोजेको छ है। यो कुरा हामीले प्रोपर वेमा बुझ्नु पर्यो र राइटरको बारेमा हामीलाई एक्जाममा खासै धेरै आवश्यकता पर्दैन। तर यहाँनिर बुझिरहँदाखेरि हामीले के बुझ्नु पर्यो त अर्को भन्दाखेरि युनाइटेड स्टेटको गार्बेजको बारेमा कुराकानी गर्दै हुनुहुन्छ भनेको राइटर चाहिँ युनाइटेड स्टेटबाट हुनुहुन्छ र उहाँले युनाइटेड स्टेट्समा चाहिँ अमेरिकामा भनौँ अझ हामीले है युएसएमा चाहिँ कसरी फोहोरहरू बढिरहेको छ भन्ने कुराको बारेमा र त्यस पछाडि उहाँले contemporary throw way of the lifestyle होइन, how the people throw their the garbage into the somewhere, कसरी मान्छेहरूले फालिरहेका हुन्छन्, कसरी वेस्ट चाहिँ इन्डस्ट्रीको प्रोडक्सनबाट कन्ज्युमर कल्चरहरूबाट कसरी चाहिँ बढिरहेको छ त भन्ने कुराको बारेमा उहाँले देखाउँदै हुनुहुन्छ। र अर्को भनेको उहाँले के पनि भन्नुहुन्छ भन्दाखेरि हामीले जति पनि थ्रास गर्छौँ, फाल्छौँ, थ्रो गर्छौँ फोहोरहरूलाई, त्यसको वेस्ट स्ट्रिम चाहिँ राम्रो भएन भनेदेखि जसले गर्दा के हुन्छ त भन्दा गाह्रो हुन्छ। र उहाँले इनर वर्किङ लाइफस्टाइल भनेको हरेक दिन विभिन्न घरमा विभिन्न गल्लीमा गएर ट्रकले फोहोर उठाएर लिएर जान्छ होइन, फोहोर उठाउन मान्छेहरू जान्छन्, उठाउँछ, एउटा ठाउँमा लगेर के गर्छ त भन्दाखेरि अननोन पार्ट्समा लगेर चाहिँ ल्यान्डफिल भनेर भन्छौँ हामीलाई, जसलाई चाहिँ हामीले इन्सिनिरेटर भनेर पनि भन्छौँ है। इन्सिनिरेटर भनेको चाहिँ के हो त भन्दा जुन ठाउँमा हामीले लगेर के गर्छौँ त भन्दा गार्बेजलाई चाहिँ राख्छौँ, गार्बेज थुपार्ने ठाउँ हुन्छ, त्यसलाई हामीले ल्यान्डफिल्ड भनेर पनि भन्यौँ होइन। हो त्यो ठाउँमा लगेर चाहिँ ती मान्छेहरूले ट्रकमा के गर्छन् त फोहोर लगेर थुपार्छन् होइन। अब त्यो रिसाइकलिङ गर्ने पोइन्ट के हुन्छ त भन्दा जब त्यो के हुन्छ हाइप्ड हुन्छ होइन, मान्छेहरूले चाहिँ एउटा हामी ग्रिन रिसाइकलिङ गर्छौँ भनेर भन्छन्, तर पनि त्यसले सिरियस प्रब्लमहरू चाहिँ क्रिएट गरिरहेको हुन्छ। त्यहाँबाट निक्लेको धुवा धुलो, त्यहाँ त्यो वेस्टलाई हामीले रिसाइकलिङ गर्दाखेरि निक्लिने जति पनि वातावरण प्रदूषण छ त्यसले पनि के गर्छ त भन्दाखेरि इन्भाइरोमेन्टलाई ड्यामेज गर्नको लागि एउटा धेरैभन्दा धेरै रोल प्ले गरेको हुन्छ भन्ने कुरा चाहिँ यहाँनिर देखाउन खोजेको छ है। यो कुरा हामीले हेर्नु पऱ्यो। अब गार्बेजको हामी ब्याकग्राउन्ड हेरौँ, अघि नै मैले भनिसकेँ होइन, हरेक ठाउँ ठाउँमा हरेक गल्लीमा गएर मान्छेले के गर्छन् गार्बेजहरू ट्रकमा कलेक्ट गरेर लगेर एउटा कहाँ राख्छन् अरे ल्यान्डफिल भनेको डम्पिङ साइट, डम्पिङ भनेको where we can put the our garbage, garbage लगेर राख्ने ठाउँ है। सो ग्रोस, अब याद गर्नु होला यो ग्रोज भनेको चाहिँ फर्स्ट संसारको सबैभन्दा, यो चाहिँ रोम भन्ने ठाउँमा छ, यो चाहिँ संसारको सबैभन्दा पहिलो कम्पनी जसले चाहिँ के गर्छ त भन्दाखेरि के बायोलोजिकल भनेको इन्डस्ट्रियल एउटा प्रोडक्सन जस्तै हो, तर हामी चाहिँ के गर्दैनौँ इन्भाइरोमेन्टलाई असर नगरी हार्मफुल नगरिकन चाहिँ वेस्टलाई रिसाइकलिङ गर्छौँ भन्ने कम्पनी GROWS, जसलाई हामीले Geological Reclamations Operation and the Waste Systems भनेर भन्छ। यो एउटा कम्पनीको नाम हो जसले चाहिँ के गर्छ त भन्दाखेरि वेस्ट म्यानेजमेन्ट इन्कर्पोरेसन। इन्कर्पोरेसन भनेको मतलब चाहिँ those company who manage the recycling and the waste management are in the somewhere of dumping site, dumping साइटमा गएर चाहिँ म्यानेज गर्छन्। त्यसलाई हामीले चाहिँ के भन्दो रहेछौँ भन्दा WIM र ग्रोस। ग्रोस भनेको चाहिँ जियोलोजिकल रिक्लिमेसन्स Operations and waste management systems by the Waste Management Incorporation, होइन। इन्कर्पोरेसनले के गर्दो रहेछ त भन्दा वेस्टलाई म्यानेजमेन्ट गर्ने काम गर्दो रहेछ। भनेको मतलब चाहिँ अब यो क्वेसन त हाम्रो लाइफमा पनि छ। काठमाडौँमा बालेनले फोहोरको के गर्छु, वेस्ट म्यानेजमेन्ट गर्छु भनेर मेयरको पद जिते, समवेयर हामीले सफा पनि देख्यौँ, केही हदसम्म म्यानेजमेन्ट पनि भयो। त्यस पछाडि त्यो हाम्रो एउटा के डाँडो भन्ने छ नि होइन, त्यो डाँडामा लगिसकेपछि फोहोर फाल्न नदिने भने अब त्यहाँ गाउँको भिलेज मान्छेहरूले किन भिलेजलाई पनि असर पार्छ, गाउँलाई पनि असर पार्छ, वन जङ्गल मासिने समस्या हुनसक्छ, वेस्ट प्रपर म्यानेजमेन्ट भएन भनेदेखि त्यसको लागि चाहिँ इन्भाइरोमेन्टलाई असर पार्ने हुन्छ होइन। त्यो सबै कुराहरू हेरेर त्यसलाई रिसाइकलिङ गर्न नसक्दाखेरि चाहिँ वेस्ट चाहिँ एकदम धेरै बढिरहेको र त्यसले चाहिँ इन्भाइरोमेन्टमा धेरै असर पारिरहेको भन्ने कुरा चाहिँ यहाँबाट देखाउन खोजेको छ, अरू केही पनि छैन। अब मैले तपाईँहरूलाई बुझ्न गाह्रो हुन्छ भनेर you know very well नेपालीमा पनि राखिदिन्छु होइन। जस्तो The Hidden Life of the Garbage भनेको के रहेछ त भन्दा फोहोर मैला थुप्रुनुको वास्तविक कारणको बारेमा चाहिँ हिथर रोजरका कुरा गर्छिन्। भनेको औसत रूपमा एउटा अमेरिकनले 4.2 पाउन्ड फोहोर प्रतिदिन उत्पादन गर्छ। भनेको अमेरिकामा बस्ने एकजना मान्छेले प्रतिदिनमा 4.2 पाउन्ड फोहोर के गर्छ, फाल्छ। रोजर फोहोरको ऐतिहासिक घटना विगत 100 वर्षको कुरामा सोचिरहन्छन्। भनेको मतलब योभन्दा अगाडि रोम भन्ने ठाउँमा होइन कसरी चाहिँ फोहोर म्यानेजमेन्ट नहुँदाखेरि मान्छेहरू धेरैलाई असर परेको थियो भन्ने कुराको बारेमा चाहिँ उहाँले त्यो कुरालाई कनेक्ट गरेर, त्यो हिस्ट्रीलाई कनेक्ट गरेर फ्युचरमा यस्तै भयो भने धेरै मान्छेलाई हार्मफुल हुनसक्छ भन्ने कुराको बारेमा उनले जानकारी गराउँदैछन् होइन। त्यति बेला मान्छे गरिब हुनाले गर्दा सरसामान लत्ता कपडा धेरै समयसम्म प्रयोग गर्थे। भनेको मतलब चाहिँ मान्छेहरूसँग पैसा हुन्थेन पहिला पहिला। अहिले त हामीले एक दिन एउटा कपडा लायौँ भने ओहो यस्तो फोहोर कहाँ लाउने हो र भन्ने फालिदिने हामी होइन, त्यसलाई धुँदैनौँ पनि हामी, त्यसलाई चाहिँ फेरि रियुज गर्दैनौँ, जसले गर्दाखेरि गार्बेजहरू एकदम धेरै बढिरहेको छ। अब हाम्रो के भयो त, लाइफस्टाइल अलिक हाइफाई हुन थाल्यो होइन त, अलिक हामी विलासिताको आवश्यकतातिर जान थाल्यौँ, जसले गर्दाखेरि चाहिँ गार्बेजको जुन इन्क्रिजिङ रेट अफ गार्बेज छ त्यो जब पिपुलको लाइफस्टाइलमा इन्क्रिज भयो त्यस पछाडि गार्बेजमा पनि इन्क्रिज हुन थाल्यो भन्ने कुरा चाहिँ यहाँनिर देखाउन खोजेको छ है। अब पहिला पहिला मान्छेहरूसँग पैसा हुँदैन थियो किन्नको लागि, त्यही कपडालाई धेरै समयसम्म एक वर्षसम्म लाउनु पर्थ्यो होइन। त्यसैले त्यस बखत थोरै फोहोर मैला हुन्थ्यो र मान्छेहरू बढी सामान चाहिँ किसान अनि त्यस पछाडि अनि बाटो त्यस पछाडि बढार्नेहरूले बेच्ने गर्थे भनेर भन्छ। भनेको मतलब चाहिँ त्यति बेला जसले प्रोडक्सन गर्थ्यो, जसले चाहिँ तपाईँको बाटोमा सामानहरू बेच्थ्यो, तिनीहरूले मात्रै बढी सामानहरू बेच्ने गर्थे र युजेज गर्थे। तर अहिले पुँजीवादी संसारमा हामी आउन थाल्यौँ। पुँजीवादी भनेको मतलब चाहिँ अब क्यापिटलिस्टिक इकोनोमिक सिस्टम भयो होइन, that means private कम्पनीहरू आउन थाले, उनीहरूले धेरैभन्दा धेरै प्रोडक्सन गर्न थाले, म्यासिभ प्रोडक्सन, ह्युज प्रोडक्सन हुन थाल्यो, सस्तोमा हामीले गुड्सहरू पाउन थाल्यौँ, जसले गर्दा हाम्रो कन्जम्सन क्यापासिटी पनि अब बढेर जान थाल्यो होइन त। र अर्को तर हामीले पुँजीवाद संसारमा मान्छेहरूले धनी भएर घरमा अत्याधिक फोहोर गर्न थाले। हाल पुनः प्रयोगको गर्ने प्रणालीले रद्दी सामानहरू भनेको मतलब जति पनि तपाईँको चाहिँ रियुज नगर्नुपर्ने सामानहरू छन् तिनीहरूको लागि चाहिँ रिसाइकलिङ गर्ने सबै के छैन त भन्दा फोहोर मैला व्यवस्थापन गर्नका लागि कुनै पनि चिजहरू छैन भन्ने कुरा छ। र 1950मा ताका सामान प्याकेट भनेको मतलब चाहिँ जसले के गर्थ्यो, प्याकेटिङ फुड्सहरू चाहिँ प्रोडक्सन गर्थ्यो र कम्पनीहरूले अमेरिकालाई सुन्दर राम्रो प्याकेट कम्पनीहरूले भन्थे, किनभने त्यति बेला फर्स्ट टाइम चाहिँ प्याकेटिङ फुड्सहरू चाहिँ प्रोडक्सन हुने गर्थ्यो होइन त। र फोहोर मैलाको उत्पादन गर्ने प्याकेट कम्पनीहरूलाई आरोप लाग्न सक्थ्यो। भनेको मतलब चाहिँ जसले लाइक हामी नुडल्सको कुरा गर्छौँ होइन, अब त्यो त प्याकेट फुड हुन्छ, प्याकेट भइसके पछाडि बाहिरबाट प्लास्टिक कभर हुन्छ अथवा समथिङ जे पनि हुनसक्छ, त्यसलाई चाहिँ तपाईँको चाहिँ रिसाइकलिङ गर्न मिल्ने, रिसाइकलिङ गर्न नमिल्ने होइन, सेमी डस्टेड कस्तो हो त, त्यो कुराहरू चाहिँ हामीले हेरेर मात्रै के गर्थ्यौँ त भन्दाखेरि प्रोडक्सन गर्थ्यौँ। र पहिला पहिला अमेरिकामा त्यो बेला पनि के थियो त भन्दा जब गार्बेज म्यानेजमेन्ट, वेस्ट म्यानेजमेन्टको प्रोपर सिस्टम थिएन, प्रोपर पोलिसी थिएन, त्यति बेला त्यो कम्पनीहरूलाई चाहिँ यिनीहरूले चाहिँ फोहोर मात्रै गर्छन्, फोहोर मात्रै प्रोडक्सन गर्छन् भन्ने आरोपहरू चाहिँ लाग्न सक्थ्यो भन्ने कुरा देखाउन खोजेको छ है। अब हामीले यति हेरिसके पछाडि यसलाई हामी थोरै अलिक मोर समरीको रूपमा डिटेलमा बुझौँ। The Hidden Life of Garbage discuss the waste disposal in the US। भनेको युएसमा हामीले वेस्टलाई कसरी डिस्पोज गर्ने, कसरी व्यवस्थापन गर्ने। Disposal means to manage the waste है, and how the dangerous it is getting. That means होइन, If the person is consuming the more and more, the waste is increasing more and more, होइन, which is increase the environmental disorder and the something else to create the damage and the harmful for the environment as well, होइन। सो त्यो चाहिँ के छ त भन्दाखेरि it's getting the more dangerous day by day, जसले गर्दाखेरि चाहिँ यो डेन्जरस भइरहेको छ, अत्याधिक हाम्रो लागि चाहिँ हार्मफुल भइरहेको छ, हानिकारक भइरहेको छ, होइन। So land dumping has been the primary disposal method for the many years because the low cost. अब यहाँ सबैभन्दा मेन मेजर कुरा के आयो भन्दा हामीले फोहोरलाई कहाँ म्यानेजमेन्ट गर्ने, गार्बेजलाई कहाँ म्यानेजमेन्ट गर्ने भन्दा ल्यान्ड डम्पिङमा। अब ल्यान्ड डम्पिङ भनेको के त भन्ने कुरा, ल्यान्ड डम्पिङ भनेको चाहिँ एउटा ठाउँ हुन्छ, खाली ठाउँ हुन्छ, होइन, कुनै let's say भूमि, होइन, ठाउँ, एउटा तपाईँको प्लेस हुन्छ। अब त्यो प्लेसमा लगेर हामीले चाहिँ म्यानेजमेन्ट गर्ने। अब म्यानेजमेन्ट गरिरहँदाखेरि रिजन के भयो त भन्दा लगेर हामीले एउटा व्यवस्थापन गर्ने भनेको त कुनै खाली ठाउँमा लगेर हो, त्यहाँ खन्ने, त्यहाँ खाल्डो खन्ने, होइन, अनि त्यस पछाडि त्यसलाई लगेर हामीले फोहोर राख्ने हो। त्यो राखिरहँदा अब लो कस्ट पर्ने भयो। अब हामीले अन्त लगेर त त्यसलाई वेस्ट म्यानेजमेन्ट गर्न सक्दैनौँ। जतासुकै लगे पनि हाम्रो यो पृथ्वीको पेरिफेरलमा त, होइन, थ्री पार्ट्समा वान, फोर पार्ट्समा वान पार्ट्स मात्रै हाम्रो के छ त भन्दाखेरि चाहिँ ल्यान्ड छ, बाँकी रहेको त सबै वाटर हो। अब वाटरमा लग्यो भने वाटर चाहिँ के हुने भयो त भन्दाखेरि तपाईँको चाहिँ पल्युटेड हुने भयो। ल्यान्डमा लगेर एटलिस्ट हामीले त्यसलाई के गर्यौँ त भन्दाखेरि गार्बेजिङ गऱ्यौँ, म्यानेज गऱ्यौँ भनेदेखि त थोरै भए पनि के हुन्छ त, लो कस्टमा हामीले अझ बेटर म्यानेजमेन्ट हुन्छ भन्ने कुरा चाहिँ यहाँनिर पहिल्यैदेखिको हिस्ट्री थियो भन्ने कुरा आयो है। So land dumping is the when the waste is dumped into the landfill भनेको ल्यान्ड डम्पिङ मिन्स लगेर हामीले ल्यान्ड डम्पिङ भएको ठाउँमा राख्ने चाहिँ कहाँबाट सुरु भयो त भन्दा ल्यान्डफिल। ल्यान्डफिल भनेको फोहोर फाल्ने ठाउँ। Landfill is the carefully designed structure build into the or top on the ground in which is trash is the isolated from the surrounding of environment. Environment र बस्ती, भिलेजेसहरू, सिटिजहरू भन्दा पर लगेर हामीले के गर्छौँ, त्यसलाई म्यानेजमेन्ट गर्छौँ, डस्ट म्यानेजमेन्ट गर्छौँ, फोहोरहरू म्यानेजमेन्ट गर्छौँ है। This is isolation is the accomplished with the bottom liner and daily covering of the soil, sanitary and landfill use of the clay liner to the isolated and trash from the environment. That means कि हामीले त्यसलाई सेनिटेट केही सफा गरेर त्यो ठाउँलाई पुरेर भए पनि ल्यान्डलाई चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि सफा बनाएर राखेर त्यसलाई पुरेर त्यो डम्पिङहरूलाई चाहिँ म्यानेजमेन्ट गरिरहेको हुन्छौँ भन्ने कुरा छ। Although the methods of the waste disposal have the improved over the time, getting the rid of the garbage is the quickly becoming a big भन्छ। अब मान्छेको पपुलेसन इन्क्रिज हुँदै गयो, मान्छेले कन्जम्सन गर्ने क्यापासिटीहरू इन्क्रिज हुँदै गयो र त्यस पछाडि वेस्ट म्यानेजमेन्ट गर्ने टेक्निक्सहरू पनि बढ्दै गयो भन्ने कुरा। But problem is became our methods of waste disposal are the only the temporary solution. अब यो पर्मानेन्ट सल्युसन भएन, किनभने त्यो पृथ्वीमा पनि हामीले एउटा सर्टेन लेभलसम्म मात्रै खनेर त्यसलाई गाड्न सकिन्छ होला, फोहोरहरूलाई, होइन, डिस्पोज गर्न सकिन्छ होला। बट यो भने पर्मानेन्ट सल्युसन भने चाहिँ होइन, मान्छेहरूले केही समयका लागि, केही वर्षका लागि मात्रै अपनाएको एउटा के भयो त भन्दाखेरि सल्युसन हो भन्छ है। वेस्ट त can not be decay the naturally. अब नेचुरल्ली रूपमा हामीले वेस्टलाई चाहिँ कहिले पनि हटाउन सक्दैनौँ, किनभने production, more production, more consumption, more waste हो। त्यही भएर चाहिँ त्यो सकिँदैन, त्यो चाहिँ के छैन त भन्दाखेरि फुल्ली फङ्सनल छैन भन्ने कुरा है। Just sits there and begins the build up. Incinerations means burning. Burning भनेको जब अरू मेथड्सहरू हामीले के अपनाउन सक्छौँ त भन्ने कुरा, होइन। So another methods which use the waste disposal. Waste disposal means the recycling of waste. तपाईँले एउटा बोतल किनेर लिएर आउनुभयो प्लास्टिकको, let's say we can use the water bottle, होइन, मिनरल वाटर बोतल। अब त्यो मिनरल वाटर बोतल युज गर्दै गर्दा तपाईँले त्यहाँ तल रिसाइकलिङ भनेर लेखेको हुन्छ, होइन, हरेक प्लास्टिकमा we can recycle and reuse भनेर लेखेको हुन्छ। हो, यसको मिनिङ के हुन्छ, तपाईँले एकचोटि पानी पिउनुभयो, त्यसलाई फालिदिनु भयो भने कसै न कसैले टिपेर लगेर त्यसलाई फेरि त्यसैमा पानी फिल गरेर तपाईँ हामीले युज गरिरहेको हुन्छौँ। रिसाइकलिङको मतलब हुन्छ त्यो है। अब त्यो मेथडबाट गऱ्यौँ भने डम्पिङ अलिक कम हुन्छ भन्ने कुरा है। So however, this is the poses the another problem because the fills and the air where the breath and the dense of smoke भनेको मतलब चाहिँ पुरै तपाईँको इन्भाइरोमेन्ट खराब गर्न सक्छ, इन्भाइरोमेन्टमा प्रदूषण बढ्न सक्छ, होइन, एयर खराब हुनसक्छ, हावा खराब हुनसक्छ, मान्छेलाई सास लिनको लागि गाह्रो हुनसक्छ, which is the toxic, harmful हुनसक्छ, होइन, to our environment. The essay also talks about the how the major waste disposal corporations try to keep the problem hidden from the general public. त्यो सबै कुरा भइसके पनि रिसाइकलिङ गर्ने कर्पोरेसनहरूले चाहिँ कसरी जेनरल पब्लिकहरूबाट यो कुरा लुकाइरहेका छन् भन्ने कुरा पनि देखाउन खोजेको छ, है। यो कुरालाई पनि के गरेको छ त भन्दाखेरि यहाँनिर देखाउन खोजेको छ। Okay, so they keep the hidden because it would be cause problem for the corporations if the people actually knew what is happening. भनेको if the people saw what happen to the waste, lived with the sense of witnessed and scale of destructions, they might start asking and difficult the questions. भनेको मतलब चाहिँ अब मान्छेहरूलाई थाहा भयो होइन, यिनीहरूले जो जो रिसाइकलिङ गर्छु भन्छन्, रिसाइकलिङ गर्नेले पनि त वेस्ट प्रोडक्सन गरिरहेका छन् होइन, केही न केही इन्भाइरोमेन्टलाई हार्मफुल गरिरहेका छन्। यदि मान्छेहरूले यो कुरा थाहा पायो, यो प्रोसेस थाहा पायो भने त they surely ask the questions होइन, and they sure raise their voice against the garbage management system होइन त। त्यो कम्पनीहरूको विरुद्धमा आवाज उठाउन सक्छन् यदि मान्छेहरूलाई थाहा भयो भने भन्ने कुरा होइन। According to the Rogers, the place where the dumping takes place is called a working face. Working face means the हरेक दिन ट्रकहरू आउँछ अनि त्यस पछाडि लिएर जान्छ फोहोरहरू, एउटा ठाउँमा लगेर म्यानेजमेन्ट गर्छ, गार्बेज गर्छ होइन। तर त्यो सबै कुराहरू चाहिँ अहिलेसम्म पनि टेम्पोररी मात्रै सल्युसन हो, पर्मानेन्ट सल्युसन होइन भन्न खोजेको है। ठिक छ, यसमा हामीले सबै कुराहरू हेरिरहँदाखेरि पढिरहँदाखेरि यहाँबाट हामीले सिक्नुपर्ने कुरा भनेको चाहिँ this is all about the temporary solution है। अब Gross landfill has the cover the 6,000 acre garbage treatment complex. It dumps almost 40 million pounds of the municipal waste daily. It is a high tech and the high capacity power. It uses the landfill compactor, which is looks like a bulldozer. अब उनीहरूले के गर्छन् त भन्दा ठुलो कम्प्याक्टरहरू क्रिएट गरेको छ यो ग्रोस भन्ने कम्पनीले, र हरेक दिन 6000 भन्दा बढी टन गार्बेज चाहिँ उसले के गर्छ, त्यहाँ वेस्ट म्यानेजमेन्ट गर्छ र त्यसलाई रिसाइकल गरेर केही न केही नयाँ प्रडक्ट बनाइरहेको हुन्छ है। So landfills compactors moves back and the forth and the cuts 50 tons waste into the earth and the pitches the waste into the surface of the earth. उसले के गर्छ, त्यहाँबाट अर्थबाट पृथ्वीबाट निक्लेका जति पनि डस्टहरू छ, डम्पिङहरू छ, फोहोरहरू छ, गार्बेजहरू छ, त्यसलाई लिएर जान्छ र त्यसलाई एउटा सेफेस्ट ठाउँमा लगेर के गर्छ, त्यसलाई पिचेज गरेको हुन्छ वेस्टलाई एउटा सर्फेसको अर्थमा है। The place is kept day tidy with the help of the 35 foot all the fencing. Water mixed chemicals is the spray around it by a smell of machine into the air. अब यसले चाहिँ यहाँबाट पनि हामीले वेस्ट म्यानेजमेन्ट गर्दाखेरि पनि त, रिसाइकलिङ गर्दाखेरि पनि त केही न केही त त्यहाँबाट पनि डस्ट निक्लिन्छ, फोहोर निक्लिन्छ, अनि त्यसले पनि त इन्भाइरोमेन्टलाई असर पार्छ। नपारोस् भनेर चाहिँ उनीहरूले के गर्छन् त भन्दाखेरि एयरमा, हावामा स्प्रेहरू छर्किन्छन्, जसले गर्दा इन्भाइरोमेन्टलाई पल्युसन कम होस् भन्ने हुन्छ होइन। उनीहरूले के गर्छन्, केमिकलहरू मिक्स गर्छन्, स्प्रेड गर्छन् भन्ने कुरा चाहिँ यहाँनिर देखाएको छ है। Rogers argue that the techniques used by the Gross are less dangerous than those used by the previous generation. पहिलाका मान्छेहरूले त्यत्तिकै रिसाइकलिङ गर्ने, वेस्टलाई यत्तिकै छोडिदिनु भन्दा त अहिले उनीहरूले चाहिँ डम्पिङ त क्रिएट हुन्छ, तर त्यसलाई वेस्ट म्यानेजमेन्ट गर्नको लागि केही हदसम्म स्प्रेहरू हामीले मजाले छर्किन सक्यौँ, त्यसलाई गर्न सक्यौँ भने थोरै हदसम्म भए पनि वेस्ट म्यानेजमेन्ट पनि हुन्छ र इन्भाइरोमेन्ट पल्युटेड कम हुन्छ भन्ने कुरा चाहिँ देखाउन खोजेको छ यो ग्रोस भन्ने कम्पनीले युज गरेको मेथड है। But the fact remains these systems are the short term solution to the garbage problem. तर यो ग्रोस भन्ने कम्पनीले त सबै संसारको सबै फोहोरलाई त म्यानेजमेन्ट गर्न सक्दैन। It is stated of this specific one country, two countries or three countries, not more than that होइन। Every countries are the garbage management system like the Gross भन्ने कुरा चाहिँ उहाँले देखाउन खोज्नुभएको, because it is just only the temporary solution होइन। We don't have the any permanent solution about the garbage management. While they may not be seen the toxic now, अहिलेको लागि त्यो हार्मफुल त छैन। All those underground cells packed with the plastics, solvents, paints, batteries, and the other dangerous material will be someday create the problem, and they have to be treated well because the cell will not last forever. भनेको मतलब अब हामीले युज गर्ने जति पनि तपाईँको ब्याट्रिजहरू छ, सोल्भेन्ट्सहरू छ, प्लास्टिक बोतल्सहरू हुनसक्छ, पेन्ट्सहरू हुनसक्छ, ती सबै कुरा एक न एक दिन त्यसले हाम्रो इन्भाइरोमेन्टलाई हार्मफुल गर्छ। र यो जति पनि हामीले यसलाई म्यानेजमेन्ट गरिरहेको छौँ, वेस्ट म्यानेजमेन्ट हुँदैछ, यो अब इन्क्रिजिङ पनि त्यस्तै छ, कन्जम्सन पनि त्यस्तै छ, प्रोडक्सन पनि त्यस्तै छ, यसले एक दिन न एक दिन त हाम्रो लाइफमा हार्म गर्छ गर्छ भन्ने कुरा देखाउन खोजेको छ है। So most of the cells are the expected to the last somewhere between the 30 and the 50 years. There is an easily seen problem in the waste management भनेर भन्दैछ है। The lavish resource used to the destroy and the use the commodities look the wonderful, but they are not the environmentally friendly and they do not provide the permanent solutions to the problem. विभिन्न हामीले ल्याभिस रिसोर्सेसहरू चाहिँ प्रयोग गरेका छौँ, के गर्न भन्दाखेरि त्यसलाई चाहिँ राम्रो बनाउन, त्यसको लेआउट राम्रो बनाउन, वेस्ट म्यानेजमेन्ट गर्न, तर पनि यो भन्ने चाहिँ हाम्रो लागि पर्मानेन्ट सल्युसन होइन। यसलाई चाहिँ हामीले अस्थायी रूपमा मात्रै लिन्छौँ र यो चाहिँ थायी रूपमा चाहिँ यसको चाहिँ प्रब्लमको सल्युसन चाहिँ होइन, समाधान होइन भन्ने कुरा चाहिँ यहाँबाट देखाउन खोजेको छ। अब यसमा सबै कुरा अल इन वान बुझ्नुपर्ने कुरा त्यही नै हो। क्वेसन कस्तो सोध्न सक्छ त भन्दा यहाँबाट according to the Rogers, why are landfill, किन ल्यान्डफिल आवश्यकता छ? सो ट्रक्ड अवे भनेको मतलब चाहिँ ट्रकले बोकेर पर लान्छ on the edge of the town, कुनै बजारको, कुनै जङ्गलको, कुनै तपाईँको चाहिँ मानौँ न सीको किनारमा लिएर जान्छ, इन the otherwise अनट्राभल्ड टेरियन्स भन्छ है। अब रोगर्सको अनुसार ट्रक अवे जानुको मेन कारण भनेको मतलब चाहिँ के हो त भन्दाखेरि एउटा यो प्लेसेस हो जहाँ चाहिँ के हुँदैनन् भन्दाखेरि पब्लिकले त्यहाँ पुगेर हेर्दैनन्, पब्लिकले इजिली त्यहाँ गएर एक्सेस नहुने ठाउँमा लगेर हरेक कन्ट्रीका वेस्ट म्यानेजमेन्टहरूले चाहिँ म्यानेज गर्छन् होइन। त्यही भएर चाहिँ के हुन्छ त भन्दाखेरि यो कुरा हो। अब यो पनि सबै पिपुलहरूले चाहिँ यो वेस्ट म्यानेजमेन्टको लागि प्रब्लम चाहिँ सल्युसन भएको हो त भन्ने कुरा क्वेसन्स आउन सक्छ नि त। अभियसली डिफिकल्ट हुन्छ म्यानेजमेन्ट गर्नको लागि। त्यो सबै कुरा गभर्मेन्टले क्रिएट गर्ने पोलिटिकल इन्स्टेबिलिटी होइन, गभर्मेन्टले चाहिँ वेस्ट प्रपर म्यानेजमेन्ट नगरेको कारणले गर्दाखेरि पनि अहिले ल्यान्डफिल्डहरू चाहिँ प्रपर रूपमा म्यानेजमेन्ट भएको छैन भन्ने कुरा पनि हामीले गर्न सक्छौँ यो क्वेसन है। अर्को क्वेसन छ, what is the landfill of working face, how does it compare with the other parts of the landfill? Landfill working face भनेको के हो? ल्यान्डफिल वर्किङ फेस भनेको मैले अघि नै भनिसकेको थिएँ, डम्पिङ एरिया हो, जहाँ लगेर हामीले के गर्छौँ भन्दाखेरि फोहोरहरूलाई, वेस्टहरू चाहिँ डम्प गर्छौँ, गाड्छौँ, लगेर राख्छौँ होइन। यो के हो त भन्दाखेरि कन्टामिनर हो, यसलाई चाहिँ हामीले कम्प्याक्टेड छ भनेर भनेको थियौँ हामीले अघि पनि होइन। यो चाहिँ के हो त? ल्यान्डफिल हो, एक्टिभ पार्ट हुन्छ, यहाँ लगेर हामीले भएभरको वेस्टहरूलाई चाहिँ के गर्छौँ, राख्छौँ भन्ने कुराहरू चाहिँ यहाँनिर देखाउन खोजेको छ। के को थ्रुबाट भन्दाखेरि yellow earth movers, compacting machine, त्यस पछाडि अर्को भनेको चाहिँ steam molars and the water tankers and polluted this the branger place, potato chips wrapper, त्यस पछाडि तपाईँको चाहिँ टेट्रेट प्लास्टिक्स ब्याग्सहरू अनि old shoes poke through the dirt and the small slicky and the sewer। हामी जति पनि चिजहरू छन् त्यसलाई लगेर हामीले त्यहाँनिर राख्ने ठाउँ, वेस्ट फाल्ने ठाउँ, जसलाई हामीले ल्यान्डफिल वर्किङ फेस भनेर भन्छौँ है। यो कुरा देखाउन खोजेको यहाँनिर भनेर बुझ्नु पर्यो तपाईँहरूले। अर्को क्वेसन नम्बर 3मा, what are the dangerous of the new state of the art landfill? What does the Rogers make about the liners begin the expected to the last somewhere between the 30 and the 50 years? अघि हामीले हेरेको थियौँ नि, new state of the art भनेको के हो त भन्दाखेरि यो एउटा एक्सपेन्सिभ चाहिँ हो, कम्प्लेक्स अपरेसन पनि हो, जसलाई चाहिँ के हुन्छ त भन्दाखेरि पर्मानेन्ट सल्युसन चाहिँ हुँदैन, टेम्पोररी सल्युसन मात्र हो वेस्ट म्यानेजमेन्ट गर्ने भन्ने कुराको बारेमा चाहिँ हामीले हेरेको थियौँ नि होइन त। अघि यो डेन्जरस हुनसक्छ यदि हामीले राम्रोसँग पोटेन्सियली यसलाई राम्रो व्यवस्थापन गर्न सकेन भने it could be dangerous for us के त्यो हुनसक्छ। र हामीले तपाईँको अन्डरग्राउन्ड सेल्सहरू, प्याकेट प्लास्टिकका कुराहरू, पेन्ट्सका कुराहरू, अघि सल्भेन्ट्स ब्याट्रिजका कुराहरू गरेको थियौँ होइन, हो ती कुराहरूलाई चाहिँ हामीले यहाँनिर जोडेर लेख्नु पर्यो एन्सर है। So purpose of the audience भनेको छ। अब यहाँबाट तपाईँलाई what is Rogers attitude भनेर सोध्न सक्छ। It is most expected questions in our final examinations है। So what is Rogers attitude toward the waste disposal in general and towards the disposal companies like the Waste Management Incorporation in particular भनेर भन्छन्। भनेको मतलब चाहिँ डिस्पोजल चाहिँ नेगेटिभ छ हामीले अघि भनेको थियौँ, किनभने इन्भाइरोमेन्टलाई हार्म नगरिकन टेम्पोररी सल्युसन गरे पनि फ्युचरमा it goes and it will be the harmful for us and our environment as well है। हाम्रो इन्भाइरोमेन्टलाई पनि हार्मफुल हुनसक्छ र हामीलाई पनि फ्युचरमा हार्मफुल हुनसक्छ भन्ने कुराको बारेमा चाहिँ देखाउन खोजेकी छिन् है। यही कुरा हेर्नु होला यहाँनिर। अनि अर्को यहाँबाट मोस्ट इम्पोर्टेन्ट पार्ट भनेको चाहिँ एकैछिन है। यहाँबाट अर्को मोस्ट इम्पोर्टेन्ट पार्ट भनेको मैले यहाँ अर्को पिडिएफ पनि खोलेको थिएँ जस्तो लाग्छ। ल यहाँ हेर्नु होला है। यहाँबाट अर्को मोस्ट इम्पोर्टेन्ट पार्ट भनेको चाहिँ तपाईँले रिमेम्बर पोइन्टहरू र कस्तो क्वेसन लास्ट इयरमा सोधेको थियो भन्ने प्र्याक्टिस गर्नु होला है। यो पिडिएफ तपाईँहरूसँग छँदैछ, यसलाई मजाले प्र्याक्टिस गर्नु होला, किनभने यहाँबाट 30 मार्क्सको क्वेसन सोध्छ। College pattern of writing for college भन्नेबाट 30 मार्क्सको क्वेसन सोध्छ अनि भेरी मच इम्पोर्टेन्ट पनि छ है। The hidden life of गार्बेजबाट जस्तै यहाँ हेर्नुहोस् त, एक नम्बरमा what is the main argument of the essay? Main argument के हो यो? What does the author describe the journey of the garbage? What solution does the author suggest for the garbage problem? कसरी सल्युसन गरेको थिए? यो यस्तै प्रकृतिका क्वेसन्सहरू तपाईँको फाइनल एक्जामिनेसनमा सोध्न सक्ने चान्स चाहिँ हाई हुन्छ है। अनि त्यही कुराहरू आर्ट अफ the गार्बेजका कुराहरू हो, यो कुराहरू पनि एकचोटि हेरिदिनु होला, त्यो पनि के छ त भन्दाखेरि इम्पोर्टेन्ट छ है। त्यो कुरा पनि तपाईँहरूले हेरिदिनु पर्यो यसमा।
अनि जुन हामीले अहिले पढिरहेको छौँ the hidden of the garbage भन्ने, the hidden life of the गार्बेजमा remember points तपाईँले के के रिमेम्बर गर्नु पऱ्यो भन्दाखेरि रिसाइकलिङ इन्फ्रास्ट्रक्चर हामीसँग राम्रो नभएको कारणले गर्दा गार्बेज म्यानेजमेन्ट भएको छैन। एडभोकेट फर the sustainability, हामीसँग त्यस्तो प्रकृतिको म्यानुफ्याक्चरिङ सिस्टम छैन जुन चाहिँ फ्रेन्डली छ इन्भाइरोमेन्टल। अर्को क्रिटिक्युस the consumer habits भनेको मतलब चाहिँ मोर प्रोडक्सन मोर कन्जम्सन, जसले गर्दा इन्क्रिज भइरहेको छ। अर्को डिटेल्स इन्भाइरोमेन्टल ड्यामेजेस भन्छ, भनेको मतलब चाहिँ पहिला पहिलाका मान्छेहरूले किनभने थोरै कन्जम्सन गर्थे, उनीहरूसँग पैसा धेरै हुँदैन थियो, प्रोडक्सन पनि धेरै थिएन, जसले गर्दा फोहोर पनि कम थियो भन्ने कुरा भयो। The trace garbage from the disposal to the landfill भनेको मतलब चाहिँ हाम्रो मेन प्राइमरी अब्जेक्टिभ भनेको चाहिँ ल्यान्डफिलमा लगेर गार्बेजहरूलाई डिस्पोजल गर्ने हो भन्ने कुरा चाहिँ हामीले यहाँनिर देखाउन खोजेको छ है। सो यति हो यसमा हामीले बुझ्नुपर्ने र जान्नुपर्ने।